सिक्दैछु म पनि।
ठिकै छ। अब अहिले अलिअलि कमाउने, भोलि पर्सि धेरै कमाउनु पर्छ।
अब हजुरहरूको साथ सहयोग भयो।
हजुर, अब मैले भनेकै नि, तपाईँहरूले मसँग स्टक मार्केट रिलेटेड अथवा केही पनि कुनै हेल्प माग्नुहुन्छ भने मैले गर्न सक्ने गर्छु। सिधै यो सेयर किन्ने र बेच्ने भन्न चाहिँ सक्दिनँ। त्योभन्दा बाहेक मैले तपाईँहरूलाई कस्तो टाइपको रणनीति दिने, कसरी सेयरहरू किन्ने, बाइङ स्ट्राटेजी के हुनसक्छ होइन, अब कस्तो टाइपको कम्पनीहरू किन्ने, त्यस्तो टाइपमा त मैले जहिले हेल्प गरि नै हाल्छु, त्यो त केही गाह्रो कामै भएन। सिधै यो कम्पनी किन्ने बेच्ने भन्ने चाहिँ मैले गर्न सक्दिनँ। त्योभन्दा बाहेक अरू कस्तो रणनीति बनाउने, कस्तो टाइपको किन्ने, कुन बेला प्रफिट बुक गर्ने होइन, मार्केटको एनालाइसिसको पाटोहरूमा त्यस्तो कुरामा त मैले हेल्प गरि नै हाल्छु।
बस गुरु, यसरी हामीलाई साथ सहयोग गर्दै गएर नै हामी यसो अगाडि बढ्ने मौका पाउँछौँ गुरु।
हजुर, त्यो हो, ठिक हो। त्यो त मैले गर्ने हाल्छु। तपाईँहरूले पनि अलिकति रिसर्च गर्ने, पढ्ने, रिपोर्टहरू हेर्ने होइन, न्युजहरू हेर्ने, त्यो काम चाहिँ तपाईँहरूले पनि जारी राख्नुपर्छ है त। सन्तोष कान्छोजी आउनु भएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। बोल्नु सन्तोष कान्छोजी। ए, तपाईँ त नबोली जानुभएको। सम्भवीजी, तपाईँको हालखबर के छ? आज
सर ठिक छ, मेरो नि ठिक छ, हजुरको के छ?
म पनि मस्त छु। आज त बाहिरतिर जानु छैन, शान्त भएर बस्नु भएको छ। अघि नोइज पनि आएन।
हजुर हो, आज घरमै छु सर। अनि आज के छ सर, मार्केट अप हो कि डाउन हो कि के हो आज?
अब हिजो
अब दुई चार दिन यस्तै हुन्छ होला है सर दसैँसम्म?
अस्तिको मार्केट हेर्दा त अहिले आज बढ्ला जस्तो देखिँदैन।
दसैँ अगाडिसम्म यस्तै यस्तै हुने जाने होला।
अनि एउटा सानो सुन चाहिँ मेरो विचारमा 2740 50तिरबाट आउँछ कि भन्ने छ होइन।
हजुर।
त्यतातिरबाट जस्तै 4-5 दिन 5-6 दिन त बढ्ला नि। अब सधैँ यस्तै हुन थाल्यो भने त केही उम्मिदै भएन लगानीकर्तालाई। तर अब अहिले हिजो र अस्तिको मार्केट हेर्दा आज र भोलि चाहिँ, आज भोलि भन्नाले आइतबार, यो 2 दिन चाहिँ खासै राम्रो होला जस्तो लाग्दैन हिजो र अस्तिको मार्केट हेरेर।
हजुर, आइतबार। त्यही त, खै माथि अझै दुई चार दिन तलै हुन्छ जस्तो छ।
मैले भनेको 2740 50तिर आएपछि चाहिँ अनि अलिकति बढ्छ कि भन्ने उम्मिद चाहिँ छ छन चाहिँ, तर अहिले आजैबाट बढेर जाला त्यस्तो उम्मिद चाहिँ कमै छ।
ए हस् सर, हजुर बाई गर्दै हुनुहुन्छ होला नि होइन?
मैले अर्डर चाहिँ राखेको छु होइन, तर मैले किन्न खोजेको सेयर चाहिँ कुनै पनि मैले अलिकति तल तल राखेको छु, कुनै पनि दिएकै छैनन् क्या। जस्तै इक्जाम्पल लिनु पऱ्यो भने एउटा सेयर चाहिँ जिबिपिएल मैले नाम भन्न चाहेँ है, त्यो चाहिँ के छ भने 222तिर अस्ति नै आएको थियो।
हजुर।
अनि मैले चाहिँ फेरि अब 222तिर आयो भने किन्ने भन्ने सोच हुन्छ क्या। मैले चाहिँ के हेर्छु भने कुनै पनि उदाहरणको लागि भने है, मैले त्यही किनिरहेको छु भन्न खोजेँ होइन। जस्तै जिबिपिएल चाहिँ 222तिर एक दिन आएको थियो भने 4-5 दिन अगाडि, 2-3 दिन अगाडि, म चाहिँ अब फेरि त्यहाँ आयो भने लो प्राइस हो नि त त्यो 4-5 दिनको, त्यहीमा आयो भने किन्ने भनेर अर्डर हालेर बसिरहेको हुन्छु।
हजुर हजुर।
अब त्यसमै आएपछि मात्र बाई हुन्छ। म चाहिँ बढाएर चाहिँ 2 रुपियाँ त माथि हो नि भनेर माथि बढाएर चाहिँ म कहिले पनि सेयर किन्दिनँ।
ए हजुर हजुर, त्यो चाहिँ एउटा टेक्निक लाउनु हजुर हजुर।
2 रुपियाँ नै होस्, 5 रुपियाँ नै होस् होइन, तर म त्यसरी बढाएर चाहिँ नर्मली कहिले पनि सेयर किन्दिनँ। मैले चाहिँ के हेर्छु भने सेयर हेर्छु, त्यसको 4-5 दिनको मूल्य हेर्छु, कति कति माथि पुगेको छ, कति कति तल पुगेको छ। अनि त्यो 4-5 दिनमा सबभन्दा तल चाहिँ मान्छेले कतिमा किने, म पनि त्यतिमा किन्ने हो, म पनि सस्तोमा किन्ने मान्छे हो नि त।
ए हजुर हजुर।
अनि त्यही भएर चाहिँ मैले अर्डर चाहिँ हालेर बसेँ। मैले प्रत्येक दिन अर्डर हाले आउँछु होइन, तर धेरै जस्तो दिन मेरो बाई भएको पनि हुँदैन, त्यति मूल्यमा आएको पनि हुँदैन। अब कुनै दिन 15-16 अङ्क घट्यो भने चाहिँ आउँछ, तर अब मार्केट 2-3 अङ्क 4-5 अङ्क घट्यो भने त त्यो सेयरको मूल्य त्यतिमा आउन गाह्रो हुन्छ। अर्डर चाहिँ
यो गर्मीमा पनि ठिकै छ होला है सर?
6-7वटा स्टकमै हालेको छु अर्डर चाहिँ।
ए अब अलि माथि जान्छ होला।
अब अहिले भन्दा पनि अब मार्केट 2-4 दिनपछि फर्क्यो भने त्यो बेला त बढ्ला नि त, राम्रो खाले कम्पनी किनेपछि होइन। यस्तो हो मेरो चाहिँ के, त्यसले दिन्छ, अलिकति भए पनि दिन्छ।
त्यसले बोनस पनि दिन्छ सर?
अनि मेरो चाहिँ के लोजिक हो भने जस्तै मैले राम्रो कम्पनी लो प्राइसमा किनेपछि अहिले नगए पनि त भोलि पर्सि जाला नि त, अहिले नगए पनि 2 महिनापछि, 6 महिनापछि, 1 वर्षपछि भए पनि त बढ्ला नि त। म तल घट्यो भने बेच्ने होइन, राम्रो कम्पनी किनेपछि घट्यो भने सकेसम्म अझै थप्ने हो। मैले तपाईँलाई एउटा उदाहरण भन्न लाग्छु ल। जस्तै एउटा मान्छे हुन्छ कि सेयरमा चाहिँ मान्छे एउटा नेट बायर हुन्छ, एउटा नेट सेलर हुन्छ होइन। नेट बायर भनेको चाहिँ कस्तो टाइपको मान्छे हो भने उसले चाहिँ जति आफूले लगानी गरेको छ फ्युचरमा लगानी बढाउँदै जान्छ अथवा किन्दै जान्छ, एउटा त्यो टाइपको मान्छे हुन्छ। र त्यो किन्दै जाने मान्छेलाई चाहिँ के हुन्छ भने मैले हिजो 400मा किनिरहेको सेयर आज 380मा आयो, भने त किन्ने मान्छेलाई त फाइदै हो नि, बेच्ने मान्छेलाई पो घाटा भयो त होइन? 400मा किनेको सेयर 380मा आयो भनेपछि किन्ने मान्छेलाई त 380मा पाएको।
हजुर
जस्तै मैले चाहिँ मार्केटमा हिजो चाहिँ 100 रुपियाँ किलो तरकारी किनेको थिएँ, आज 80 रुपियाँ किलो आयो। मलाई तरकारी किन्नु पाइन्छ नि, किनभने म तरकारीको बायर हो, खरिदकर्ता हो होइन, मलाई त फाइदा छ नि त। हो, सेयरमा पनि तपाईँ बायर हो कि सेलर हो? म चाहिँ नेट बायर हो, किनभने मैले प्रत्येक साल सेयर मार्केटमा लगानी अलिकति बढाउँदै नयाँ सेयरहरू किता थप्दै गइरहेको हुन्छु। भनेपछि त्यो हिसाबले मलाई त घट्यो भने खासै घाटा छैन। राम्रो कम्पनी किन्छु, म नेट बायर हो, म सेलर होइन। मेरो किनभने पोर्टफोलियो घटाउँदै मलाई जानु छैन, मलाई त पोर्टफोलियो बढाउँदै जानु छ। भनेपछि त पोर्टफोलियो जो मान्छेले बढाउन चाहन्छ उसलाई त घट्यो भने, बायरलाई त घट्यो भने खासै घाटा हुन्छ जस्तो लाग्दैन मलाई। सेलरलाई हो घट्यो भने घाटा हुने, किनभने बेच्नु छ, सस्तोमा बेच्नु छ।
हजुर, हस् सर।
एकजनाले चाहिँ के सोध्नु भएको छ भने, मैले पहिला पहिला टिकटकमा भिडियो हेर्नुभयो, मैले क्वेसन सोधेर प्राइसहरू बाँड्ने काम गर्थेँ कहिलेकाहीँ। अब त्यो चाहिँ मलाई अहिले अलिक फ्री नभएर हो, कुनै दिन यसो अलिकति म गर्न मन लाग्यो भने गर्न सक्छु। तर के प्रब्लम भयो भने मैले त्यो क्वेसन सोध्न चाहँ चाहिँ धेरै जस्तो मान्छे बोल्नै नचाहने, क्यामेरामा आउनै नचाहने, क्या प्रब्लम भयो नि त। म चाहिँ गिफ्ट बाँड्न क्वेसन सोधेर गिफ्ट बाँड्ने भनेर मैले पहिला पहिला भिडियो बनाउँथेँ नि त। अनि म चाहिँ क्वेसन सोध्न भनेर क्वेसन राइट एन्सर भन्यो भने गिफ्ट दिन्छु भनेर सोध्न जान्छु, मान्छे चाहिँ होइन म बोल्दिनँ, म आउन चाहन्न, मलाई।
मान्छेहरू अलि लजाउने के, मैले हेरेको थिएँ त्यो भिडियो।
अनि त्यो भएपछि त मलाई त्यो काम गर्न हौसलै प्रदान भएन क्या, अनि मैले अलिक बन्द कम गरेँ। मान्छे बोल्न चाह्यो भने मलाई पनि सोध्न मजा आउँछ त होइन।
कतिले त एन्सर दिनै नखोज्ने के।
अनि बोल्नै नचाहेपछि त मलाई पनि अलि ठिक लागेन, त्यो प्रब्लम भएर हो, नभए मैले बनाउँथेँ। अब मार्केटकै कुरा गरौँ। म मार्केटको अहिले सेयर बजारमा एकदम न्युज आएको, अहिले फ्ल्यास हट न्युज भनेको टपिक भनेको चाहिँ प्रमोटर सेयरहरूलाई चाहिँ लकिङ पिरियड बढाएर अलि 7-8 वर्ष 9-10 वर्ष राख्ने भन्ने कुरोहरू आइरहेछ है। तपाईँहरूले न्युज हेर्नुभयो हिजो आज, मैले पनि फेसबुकतिर ग्रुपतिर सेयर गरेको थिएँ। तपाईँ मेरो पनि ग्रुप छ वाट्सएपहरूमा, तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ यो टिकटकको प्रोफाइलमा छ, वाट्सएपमा म्यासेज गर्नुहोला, म तपाईँलाई ग्रुपको लिङ्क दिन्छु। त्यो चाहिँ बाइसेलको एडभाइस होइन, स्टक मार्केट सम्बन्धी छलफल सल्लाह गर्ने अथवा के न्युज इभेन्ट आइरहेछ त्यो सेयर गर्ने ग्रुप हो। अनि अहिले चाहिँ अब प्रमोटर सेयरको लकिङ बढाउने भन्ने कुरो छ, त्यसले चाहिँ साधारण सेयरहरूलाई यदि त्यो नियम लागू भयो भने, अब लागू गर्ने कन्फर्म भएको होइन, अहिले छलफल चलिरहेको कुरो हो। यदि प्रमोटर सेयरको लकिङ चाहिँ धेरै वर्ष हुने हो भने सेकेन्डरीमा लगानी गर्ने मान्छेको लागि चाहिँ राम्रो कुरा हो, त्यसले चाहिँ चाँडै धेरै सप्लाई बढ्न पाउँदैन। 8-9 वर्ष त कम्पनीले पनि केही प्रगति गरिसक्यो होला होइन, त्यो चाहिँ लागू गर्यो भने ठिक हुन्थ्यो। त्यस्तो नियम आयो भने म चाहिँ खुसी नै हुन्थेँ। मैले पनि प्रमोटर सेयरमा केही केही लगानी गरेको छु, तर लगानी गरे पनि मैले त चाँडै बेचेर निस्किन होइन नि, मैले त कम्पनी राम्रो हुन्छ नाफा दिन्छ भनेर पो लगानी गरेको त, म त सेयर बेचेर भाग्ने भनेर लगानी गरेको होइन। त्यो भएर मलाई केही प्रब्लम छैन। लकिङ यदि धेरै वर्ष हुन्छ भने, 8-9 वर्ष 7-8 वर्ष हुन्छ भने म त अझै हुन्छ भन्छु।